बिदेशमा रहेका नेपालीहरूको चित्त दुखाउँदै अर्थमन्त्री युवराज खतिवडाले दिए यस्तो प्रतिक्रिया।
अहिले हामी जोखिमको बेलामा धेरै आवागमन नगरौँ।
नमस्कार, हार्दिक अनलाइन टिभीमा तपाईलाई धेरै धेरै स्वागत छ। हामी नियमित भिडियोहरू तपाईमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। देशभन्दा बाहिर रहनुभएका नेपालीहरूलाई सही सूचना दिने हाम्रो प्रयास जारी रहनेछ। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। वैदेशिक रोजगारमा गएकाहरूलाई नेपाल सरकारले तत्काल नफर्काउने भएको छ।
अन्तर्राष्ट्रिय आवागमनमा हामीले हाम्रा सबै हाम्रा चाहिँ दौत्य सम्बन्ध भएका राष्ट्रहरू अथवा हाम्रा सबै हाम्रा श्रमिकहरू विदेशमा गएका जुन जुन मुलुकहरूमा छ उहाँहरूसँग हामीले द्विपक्षीय वार्ता गरेका छौँ। तपाईँहरूका नागरिक हाम्रो मुलुकमा छँदा हामीले सुरक्षित ढङ्गले राख्छौँ, उहाँहरूलाई आफ्नो घर जाऊ भन्दैनौँ। हाम्रा नागरिकहरू तपाईँकामा श्रम पसिना बगाएर बस्नुभएको छ, सङ्क्रमणको जोखिम उच्च रहन्जेलसम्म तपाईँहरूले राखिदिनुहोस् भनेका छौँ। र राष्ट्राध्यक्षहरू, राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरूसँग सम्मान्य प्रधानमन्त्रीज्यू निरन्तर वार्तामा हुनुहुन्छ, परराष्ट्र मन्त्रीज्यू निरन्तर वार्तामा हुनुहुन्छ र उहाँहरूलाई भोकै बस्न नदिने, भोकै बस्नुपर्ने स्थिति सिर्जना नहुने र उहाँहरूको रेखदेख र हेरचाह चाहिँ हाम्रा कूटनैतिक नियोगहरूबाट पनि गर्ने र त्यहाँ उहाँहरूलाई स्रोतको अभाव भयो भने अर्थ मन्त्रालयले स्रोत पनि व्यवस्थित गरिदिने र जोखिम न्यूनीकरण भइसकेपछि उहाँहरू त्यहाँ बस्न चाहनुहुन्छ कि यहाँ आउन सक्नुहुन्छ त्यो विषयमा छलफल गर्न सकिन्छ। अहिले हामी जोखिमको बेलामा धेरै आवागमन नगरौँ र जो जहाँ छौँ सुरक्षित बसौँ भन्ने हाम्रो आह्वान हो र धेरै मित्र राष्ट्रहरूले त्यसलाई स्वीकार्नु भएको छ। त्यसो हुनाले मेरो अनुरोध के छ भने यसलाई हामीले मानवीय संवेदनाको विषय बनाउँदा बनाउँदै पनि जीवन रक्षा र सबै आउने जाने व्यक्तिहरूको आउनेको पनि र यहाँ रहनेको पनि जीवन रक्षा र सङ्क्रमणको जोखिमको सन्दर्भमा पनि हेरौँ है भन्ने मेरो एउटा विनम्र अनुरोध हो।
बुधबार प्रतिनिधि सभा बैठकमा बजेटको प्राथमिकता र सिद्धान्तको विषयमा उठेका सवालको जवाब दिँदै अर्थमन्त्री युवराज खतिवडाले बाहिर बसेकाहरू फर्कन चाहन्छन् भने त्यसका लागि बृहत छलफल गर्नुपर्ने बताउनु भएको छ। सरकारले नै अहिले जो जो जहाँ छन् त्यही सहज बसोबासका लागि सम्बन्धित देशको प्रमुखसँग बारम्बार आह्वान गरेको पनि खतिवडाले बताउनु भएको छ। कूटनीतिक नियोगबाट पनि उनीहरूको हेरचाह हुने बताउँदै उहाँले खानपानमा समस्या भए अर्थ मन्त्रालय समेत बजेट दिन तयार रहेको उहाँले बताउनु भएको छ। विदेशमा रहने नेपालीहरू कहिले लकडाउन खुल्छ, कहिले इन्टरनेसनल फ्लाइट्सहरू खुल्छन् अनि स्वदेश फर्कौँ भनेर धेरैजना दिन गनेर र सरकारले के निर्णय गर्यो, आज कस्तो खालको निर्णय गर्यो भनेर चनाखो भएर बसिरहनु भएको छ। धेरैजना व्यक्तिहरूले हामीलाई पनि कन्ट्याक्ट गरेर हामीलाई एकदमै गाह्रो भइरहेको छ, कहिले खुल्छ नेपाल, कहिले आउन पाइन्छ भनेर सोधिरहनु भएको अवस्था छ। र विदेशमा रहनुभएका धेरै नेपालीहरू अहिले गाह्रो अवस्थामा हुनुहुन्छ। उहाँहरूलाई खान गाह्रो छ, बस्न गाह्रो छ र कहिले नेपाल फर्काउँ भइरहेको छ। धेरै व्यक्तिहरूले माफी पाउनु भएको छ, समयमा फर्काउनु पर्ने बाध्यता पनि छ। धेरैलाई जबरजस्ती फोर्स रिजाइन पनि गराइरहेको छ भन्ने कुरा आइरहेको छ। यस्तो अवस्थामा तत्काल नफर्काउने निर्णय नेपाल सरकारले गरेको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा यस्तो कुरा उठेको छ। तपाईँको विचार के छ, तपाईँका भनाइहरू के छन्, कृपया कमेन्टमा राख्न सक्नुहुन्छ। र तपाईँ पनि हामी माझ आफ्ना आवाजहरू, आफ्ना विचारहरू हाम्रा भिडियो मार्फत राख्न चाहनुहुन्छ भने कृपया हामीलाई सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा नियमित भिडियोहरू हेर्नका लागि कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।